आदरणीय यस 106औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमका सभाध्यक्ष, नारी समाज पोर्चुगलका अध्यक्ष आदरणीय सीता बरालज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँ महिला दिदीबहिनीहरू, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई 106औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। नारीहरूका जुन मागहरू छन्, जुन आवाजहरू छन्, ती आवाजहरूलाई विश्वले सुनोस्, नेपालले सुनोस्, यो समाजले सुनोस् र तपाईँहरूका मनोभावनाहरू पुरा हुँदै जाउन् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु। म धेरै बोल्न चाहन्न किनकि मैले धेरै सुनिसकेको छु, धेरै वक्ताहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। यो महिलाको उत्थानमा पुरुषहरूको भूमिका विषयक यस गोष्ठीमा जुन विचारहरू व्यक्त भएका छन् ती विचारहरूलाई एउटा सङ्ग्रहित गर्ने हो भने पक्कै पनि एउटा निकै राम्रो रिपोर्ट बन्न सक्छ। निकै राम्रा कुराहरू आएका छन्, ती राम्रा कुराहरू हामीले ग्रहण गर्न सक्यौँ भने पक्कै पनि यो गोष्ठीको उपादेयता हुनेछ जस्तो मलाई लाग्छ। हामी पोर्चुगलमा रहेका सङ्घ संस्थाहरू, हामी एनआरएनले नारी समाजसँग सहकार्यमा विभिन्न कामहरू गरिरहेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। हामी महिलालाई उच्च स्थानका साथमा अगाडि लैजाने हिसाबले गैर आवासीय नेपाली सङ्घ पोर्चुगल सधैँ अगाडि छ र हामी गएको 3-4 वर्षदेखि यो तीज प्रोग्रामलाई हामी नारी समाजसँग मिलेर संयुक्त रूपमा मनाउने गर्छौँ। दिदीबहिनीहरूसँगै हामीले पनि रमाइलो गर्ने गर्छौँ। त्यसै गरी अघि नै हाम्रो उद्घोषिकाजीले भनिसक्नु, हाम्रो उपाध्यक्षजीले भनिसक्नु भएको छ, हाम्रो समाजमा हामी विदेशमा छौँ, सात समुद्र पारी छौँ, यता आउँदाखेरि यताका राम्रा कुरा सिक्ने, यताका राम्रा कुराहरू ग्रहण गर्ने, नराम्रा कुरालाई छोड्ने ठाउँमा हामी बिस्तारै बिस्तारै अलिकति विकृतितर्फ पनि समाज उन्मुख हुँदै गइरहेको हो कि जस्तो हामीलाई महसुस हुँदै गइरहेको छ। अहिले हामी नेपालीहरू दुःखका साथ भन्नुपर्छ, हामी 20,000 नेपाली छौँ। मेरो गाउँमा लगभग 16-17 हजार 20,000को बस्ती छ। मेरो गाउँ जत्रै, मेरो म जन्मेको जन्म गाउँ जत्रै छ नि यो पोर्चुगलको नेपाली डायस्पोरा, मलाई त्यस्तो लाग्छ। मैले हाम्रो गाउँमा 5 वर्षमा एउटा पनि डिभोर्सको घटना सुनेको थिइनँ। म बस्दा 10 वर्षसम्म पनि मैले एउटा डिभोर्सको घटना सुनेको छैन। तर हाम्रो गाउँभन्दा सानो पोर्चुगलको नेपाली डायस्पोरामा तपाईँको अहिले भन्नुहुन्छ भने एनआरएनमा मात्रै तपाईँको 6 महिनामा 6वटाभन्दा बढी सम्बन्ध विच्छेदका घटनाहरू आएका छन्। त्यसैले हामी आफ्नो कर्तव्यबाट, हामी आफ्नो संस्कृतिबाट, हामी आफ्नो सोचाइबाट कतै विचलित हुँदै गइरहेका त छैनौँ। यहाँका मान्छेले गर्ने कर्मशीलताका कुराहरू सिक्ने ठाउँमा हामी कतै अलिकति फरक हिसाबले गइरहेका त छैनौँ। यस्ता चिन्ताहरू समाजमा उठ्न थालेका छन्। यहाँका बालबालिकाहरू, हाम्रा बालबालिकाहरू कतै कुलतमा फस्ने त होइनन्, त्यो शङ्का देखिन थालेको छ। हामी माटे मुनिस पार्कतिर अहिले हाम्रा नेपाली काम गर्न सक्ने पाखुरा भएका नेपालीहरू नसाको तालमा बसिरहेको हामी देखेका छौँ। त्यसैले मैले यो कुरालाई किन उठाउन खोजेँ भने हामीले यी कुराहरूलाई हामीले समाजमा, हामी समाजमा बसेर सामाजिक रूपमा लागिसकेका मान्छेहरूले अब यतातिर पनि सोच्ने बेला भएको छ। अस्ति मात्रैको घटना हो, एकजना एकदमै भर्खरको 18-20 वर्ष, 20 वर्ष, 20-21 वर्षको एकजना युवाले म बाटोमा गाडी पार गरेर आउँदै थिएँ, उसले मलाई भन्यो, भाइ साहब कुछ पैसा दे दो भनेर उसले मलाई भन्यो। अनि मैले हेरेँ त्यो युवालाई, त्यो युवा हेर्दा नेपाली जस्तै देखेँ मैले। उसले मलाई भन्नाले म एउटा धेरै सामाजिक क्षेत्रहरूमा धेरै ठाउँमा म देखिन्छु तैपनि मलाई उसले चिनेको रहन्छ। उसले मलाई एक हिसाबको इन्डियन जस्तो हिसाबले उसले भन्यो। अनि मैले भने तपाईँ नेपाली भाइ हो भनेर, नेपाली हो भनेर भन्यो। अनि हो दाजु भनेर उसले भन्यो मलाई। र अनि मैले भने तपाईँ अब काम यत्रो एकदमै लक्का जवान हुनुहुन्छ, तपाईँले काम गर्नलाई कोसिस गर्नुभएको छैन कि के हो भनेर भन्दा, दाइ मैले काम त पहिला गरेको थिएँ, के चाइनिजमा यस्तो भयो, कन्ट्र्याक्ट दिएन, यता दिएन, उता दिएन, म यहाँ सुतेँ, म अहिले सडकमा सुतिरहेको छु, दाइ तपाईँले मलाई 10 युरो दिनुभयो भने म पेन्सनमा गएर सुत्छु भनेर उसले मलाई भने। अनि मैले के भने भने हेर्नुहोस्, मसँग एक त पैसा अहिले छैन, भए पनि मैले तपाईँलाई अहिले 10 युरो दिएँ, तपाईँ पेन्सनमा सुतेर तपाईँको समस्या समाधान त हुँदैन, तपाईँले अब काम गर्नुपर्छ। तपाईँ काममा जानुहुन्छ भने आजैका दिनदेखि मैले तपाईँलाई कतै न कतै काममा लगाउन सक्छु।
मलाई फोन नम्बर दिनुहोस् तपाईँको, म तपाईँलाई काममा लगाउँछु भनेर मैले भनेँ। तर उनले के भन्यो भने उनसँग फोन पनि थिएन। उनले मलाई फेसबुकमा चाहिँ फेसबुक छ मेरो भने म तुरुन्तै फेसबुकमा उनलाई एड गरेँ र गरिसकेपछि मैले भोलिपल्ट उनलाई कामको लागि जब मैले फेसबुकमा उनलाई मेसेज पठाउन खोज्दै थिएँ, उनले मलाई फेसबुकबाट चाहिँ ब्लक गरिसक्नु रहेछ। किनकि उनी मेरो सम्पर्कमा आउन चाहेन, उनलाई लाज भयो सायद मलाई जहाँसम्म लाग्छ। त्यसैले हाम्रा यस्ता कर्मशील युवाहरू अहिले कुलततिर फस्दै गइरहेको अवस्था छ। वास्तवमै हाम्रो समाज जुन जताको उन्मुख हुनुपर्ने हो त्यताबाट विमुख हुँदै गइरहेको छ। त्यसैले म यो कुरालाई किन जोड्न चाहेँ भने अब हामीले सकारात्मक अभियानहरूको सुरुवात गर्नुपर्छ। अब हामी नारी समाजले पनि सकारात्मक अभियानको सुरुवात गर्नुपर्छ। नारी समाजले नारीले पुरुषलाई गाली गर्ने, पुरुषले नारीलाई गाली गर्ने दोष दिने बेला होइन। वास्तवमै अघि हाम्रो डाक्टरले भने जस्तै भेदभाव त यो सामाजिक परम्परा हो। कोही पनि पुरुषले, म आफू पुरुष हुँ, मैले कोही पनि नारीलाई, चाहे मेरो घरको होस् चाहे समाजको होस्, कसैलाई पनि मैले व्यक्तिगत रूपमा भेदभावले हेर्दिनँ। मैले छोरीलाई पहिला बोर्डिङ स्कुलमा भर्ना गरेँ, छोरालाई मैले पछि भर्ना गरेँ। हामीले आफूले आफ्नो परिवारलाई कसैले पनि त्यसरी भेदभावलाई हेरे जस्तो मलाई लाग्दैन। हामीमा विवाद फाटोको विचार गर्न जरुरी छैन। यो त एउटा सामाजिक परम्परा हो। त्यही सामाजिक परम्पराले त्यही चेतनाको स्तर नहुँदा नहुँदै, नत्र सासू पनि महिला हुन्, बुहारी पनि महिला हुन्। किन सासूले बुहारीलाई भेदभाव गर्छिन् त? पुरुषले मात्रै नारीलाई भेदभाव गर्ने भएदेखि सासूले बुहारीलाई नगरेको पनि भए पनि त हुन्थ्यो। त्यो होइन, यो सामाजिक उत्पीडनको कुरा हो। हामी सदियौँदेखि हाम्रो दिमागमा उत्पीडनको कुरा भरिएको छ। त्यसैले हामी चाहे नारी हौँ चाहे पुरुष हौँ, हामी त्यहाँबाट भाग्न सक्दैनौँ। पुरुषले बहुविवाह गर्दाखेरि बहुविवाह गरेर दोस्री श्रीमती भएर जाने को हो? ती महिला हो। त्यसैले त्यो पुरुष र महिलाहरू बिचको भेदको वर्गीकरणको भन्दा पनि यो सामाजिक जुन अचेतनाको कुरा छ, सदियौँदेखि पिल्सिँदै पिल्सिँदै एउटा सामाजिक कुण्ठा जुन पैदा भएको छ, त्यो सामाजिक कुण्ठाले गर्दाखेरि यो अहिलेको अवस्था सिर्जना भएको छ। त्यसैले हामी बाहिर छौँ, टाढा छौँ, विदेशमा छौँ, हामीले हाम्रा राम्रा समाजका राम्रा कुराहरूलाई लिएर अगाडि बढ्न सक्नुपर्छ। हामीले असल कुराहरूको सकारात्मकपनको दिमागमा विकास गर्न सक्यौँ भने, समाजमा विकास गर्न सक्यौँ भने यो पोर्चुगलमा नेपाली समाज एउटा आदर्श समाजको रूपमा स्थापित हुन सक्छ। हो, धेरै कुराहरू छन्, धेरै कुराहरू भन्नु, धेरै कुराहरू चाहिँ नमिलेका कुराहरू छन्, हामीले मिलाउनु पर्ने आवश्यकता छ। कुनै पनि कुरा चिजमा दुईवटा कुरा हुन्छन्। मैले अघि दुईवटा साथीहरूले भन्नुभयो धार्मिक कुराहरूमा कति हिन्दू धर्मग्रन्थले पनि एकातिर चाहिँ तपाईँको कतिपय ठाउँमा तपाईँ हाम्रो गणेशजीले भने जस्तै भेदभावका कुरा गरेको छ, कतिपय ठाउँमा यत्र नारी सुपूज्यते रमन्ते तत्र देवता भनेर भनेको छ। त्यसैले हामीले सकेसम्म नराम्रा कुराहरूलाई छोड्दै जाउँ, असल कुराहरूलाई अगाडि ग्रहण गर्दै जाउँ, चाहे त्यो धर्मको कुरा होस्, चाहे समाजको कुरा होस्, चाहे समुदायको कुरा होस्। त्यसो गर्न सक्यौँ भने हामीले असल समाज बनाउन सक्छौँ। यहाँ पनि हाम्रा चाहिँ युवाहरू युवतीहरू भड्किनु पर्दैन, त्यतापट्टि हामी गहन भएर सोचौँ, अगाडि बढौँ। त्यसैका लागि पनि नारी समाजसँग मिलेर हामी आगामी अप्रिल महिनादेखि एनआरएन पोर्चुगलको कार्यालयमै अहिले हामीसँग साधन स्रोत कम भएको हुनाले एनआरएन पोर्चुगलकै कार्यालयमा नेपाली भाषा, बालबालिकाहरूको लागि नेपाली भाषा र अङ्ग्रेजी भाषा पनि केही र त्यसै गरी हाम्रा सांस्कृतिक कुराहरू र आचरण सम्बन्धी कुराहरू सिकाउन गइरहेका छौँ। जुन हातेमालो गरेर अगाडि बढ्नको लागि नारी समाजले प्रस्ताव गर्नुभएको छ, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले हामीले त्यो हाम्रो एनआरएनको कोठाबाट सुरु गरौँ र हाम्रो अभियानलाई तपाईँहरू सबैले साथ दिनुभयो, आफ्ना बालबालिकालाई त्यहाँ ल्याएर भर्ना गर्नुभयो भने पक्कै पनि हामी एक दिन बाहिर ठुलो हल लिएर त्यहाँ कार्यक्रम त्यो क्लास सञ्चालन गर्न सक्नेछौँ। भविष्यमा हाम्रो नेपाली विद्यालयको समेत लक्ष्य रहेको कुरा म नारी समाज र एनआरएन पोर्चुगलको यो सहकार्यमा नेपाली विद्यालय एउटा नेपालीलाई सद शिक्षा सिकाउने विद्यालयको स्थापना गर्ने लक्ष्य रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले धेरै कुरा नभनिकन धेरै राम्रा कुराहरू हुँदैछन्, जस्तै हाम्रो एकजना अघि नै कुरा उठ्यो, हाम्रो सेफ हुनुहुन्छ टङ्क सापकोटा, उहाँ चाहिँ प्रिमियोस AHRSPमा 7जना युवा उत्कृष्ट युवा उद्यमीमा उहाँ मनोनयनमा पर्नुभएको छ। यस्ता राम्रा गर्व गर्नुपर्ने कुराहरूमा हामीले उहाँलाई भोट दिनुपर्छ। गैर आवासीय नेपाली सङ्घले उहाँको सफलताको लागि एउटा अभियान चलाउनेछ, त्यसमा पनि यहाँहरू सबैले साथ दिनुहुनेछ र मेरा कुराहरू सुनिदिनु भयो। मैले पुनः एकचोटि दोहोऱ्याएर भन्छु, धेरै कुराहरू नकारात्मक छन्, तैपनि जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ। त्यसैले हामीले चाँदीको घेरातर्फ हेरौँ, असल कुराहरूलाई हेरौँ, सकारात्मक कुराहरूलाई हेरौँ। त्यसैले आजको दिनमा म सम्पूर्ण नारीहरूलाई सम्मान गर्दै, तपाईँहरूप्रति आदर प्रकट गर्दै पुनः यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने यो भनाइका साथ मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद।